दर्शक महानुभावहरू, यतिखेर निकिता पौडेल लामिछाने मतगणना स्थल आइसक्नु भएको छ। देख्न सक्नुहुन्छ, यतिखेर हामी भरतपुर यो मतगणना स्थलमै छौँ। यो दृश्य भरतपुर २बाट देखाइरहेको छु।
अग्रता बनाइरहनु भएको छ।
के भन्नुहुन्छ?
होइन, ठिक छ, राम्रो भइरहेछ सबैतिर।
रमाइलो, खुसी।
इच्छा कामना आएको मतलाई चाहिँ यहाँले कसरी लिनु भएको छ?
होइन, त्यो पनि ठिक छ।
तपाईँ पनि पुग्नु भएको थियो इच्छा कामना, हामी देखेका थियौँ।
म पनि पुगेको थिएँ, हो, ठिक छ, त्यहाँ पनि ठिक छ।
हामी सर्वदलीय बैठकहरू बस्नुपर्ने अवस्था भयो। मतपत्रहरू बुझ्दा, सर्वदलीय बैठक बस्दा अनि मतगणना प्रतिनिधिहरूको नियुक्ति गर्दा अब यो लाग्नुपर्ने टाइम लाग्यो हो, ढिला भयो होइन। हामीले जति सक्दो कोसिस गरे हो, चाँडो कोसिस गरे हो।
कडा सुरक्षाको बीच भित्र मतगणना भइरहेछ।
भइरहेको छ।
अनि बदर मतको सङ्ख्या पनि अलिक बढी देखिया छ नि, बदर मत
बदर मतको सङ्ख्या अब हामीलाई पनि अचम्म लागेको छ। इच्छा कामना गाउँपालिकामा 425 मत चाहिँ बदर भएको अवस्था छ। त्यो 425 मत बदर हुनुको कारणमा हामीलाई जहाँसम्म लाग्छ यो मतदाता शिक्षामा हामीले पर्याप्त समय दिएनौँ कि होइन, त्यो खालको चाहिँ हो कि जस्तो लाग्छ हामीलाई।
अब कहिलेसम्म सकिएला? के आकार
हामी प्रत्यक्षतर्फको भोलि बिहान सिद्ध्याउने कोसिसमा छौँ।
भोलि बिहानसम्म सकिएला?
भोलि बिहानसम्म हामी कोसिस गरिरहेछौँ।
समानुपातिक?
समानुपातिक अब त्यही आज जस्तो हुन्छ, पर्सि अर्को दिन सकिला।
हस्, thank you sir.
Indrabahadur Basel, Depchuli 4 Nawalparasi. मेरो ढाड दुख्ने र घुँडा दुख्ने समस्या थियो। मलाई उठ्न बस्न पनि गाह्रो हुन्छ। साथी मार्फत थाहा पाएर आएर चेकअप गराएर औषधि 6 महिना खाएँ, अहिले एकदम ठिक छ।
अब अर्को चरणमा प्रवेश गरेका छौँ। हिजो मत परिणाम, हिजो मतदानकै दिनमा मैले एउटा चरणमा थियौँ, मतपेटिकाहरू सङ्कलनमा अर्को चरणमा थियौँ भने अहिले मतगणना भइरहेको अर्को चरणमा छौँ। यो मतगणना पनि हिजो अस्ति जस्तै जसरी भएको छ त्यही अनुसार शान्तिपूर्ण र एकदमै सजिलैसँग यसलाई हामी पार लाउँछौँ भन्ने हामीमा छ र त्यही अनुसारको हामी खटिएकै छौँ। हाम्रो सबै कर्मचारीहरू अहिले यो मतगणना स्थलहरूमा त्यस अधिकृतकै कमान्डमा बसेर हामीले सुरक्षा प्रोभाइड गरिरहेका छौँ। सशस्त्रको त्यस्तै छ, नेपाली सेनाले पनि त्यही अनुसार दिएको छ। त्यो भनेपछि समस्या रहने अवस्था देखिँदैन।
जस्तै हिजो मतदान सम्पन्न गराउनको लागि चितवन प्रहरी र सँगसँगै सिङ्गो सुरक्षा निकाय, नेपाली सेना, निर्वाचन प्रहरी र सशस्त्र प्रहरीको ठुलो भूमिका भयो होइन?
हजुर।
अहिले मतगणनासम्म आउँदै गर्दाखेरि पनि सुरक्षाकर्मीहरू तैनात नै हुनुहुन्छ।
हजुर।
उहाँहरूको ड्युटी रोस्टर चाहिँ कसरी मिलिरहेको छ?
होइन, यो त हामीले सुरक्षाको तपाईँहरूले देख्नुहुन्छ नि, प्रहरी नियमावलीमा के छ भन्दाखेरि प्रहरी चाहिँ 24 घन्टा ड्युटीमा रहनेछ भन्ने छ होइन। त्यो भएको हुनाले पनि हामी आफ्नो सुरक्षालाई कसरी परिचालन गर्ने, आफ्नो जनशक्ति परिचालन गर्ने भन्ने विषय हामी एउटा सिस्टममा परिचालन गर्छौँ र त्यही अनुसार आलो पालो गरेर यो मिलाएको छ। त्यसलाई समस्या रहँदैन र हामी यो सुरक्षाको दृष्टिकोणले कहीँ कतै पनि तपाईँहरू कहीँ कतै पनि कुनै पनि समस्या नआओस् भनेर हामी अलर्ट नै छौँ। किनभने ती तीन ठाउँमा मतगणना भइरहेको छ। त्यो मतगणना भएपछि अल्टिमेटली के हो भने यो हिजो प्रचार प्रसार भयो, त्यसपछि मतदान भयो। मतदान भइसकेपछि सबैको एउटा आशा भनेको के हो भने यो मत परिणामको चाहिँ बाहिर आइसकेपछि, मतगणना सफल भएर बाहिर आइसकेपछि अब निर्वाचनको एउटा पाटो चाहिँ बल्ल सकियो भन्ने हुन्छ। त्यो बेलासम्म हाम्रो ड्युटी यस्तै नै रहन्छ, यसरी नै हामी फिल्डमा खटिन्छौँ र यसलाई सफल बनाएर छोड्छौँ।
जस्तै चितवनको तिनवटै क्षेत्रको कुराकानी गर्ने हो भने 2 र 3 मा मतगणना हिजैबाट सुरु भयो, 1मा ढिला गरी आज 7 बजेबाट बल्ल मतगणना सुरु भएको छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ सुरक्षाको दृष्टिकोणले कुनै पनि समस्या छैन, कुनै पनि गुनासो छैन।
त्यो गुनासो त छँदै छैन। यहाँ देखिहाल्नुभयो, हामीले निर्वाचन अधिकृतहरूसँग समन्वय गरेर त्यहाँको स्थानीय राजनीतिक दल र उम्मेदवारको प्रतिनिधिहरू बसेर कुन मत गणना कति बेला गर्ने भन्ने उहाँले निर्क्योल गर्नुभयो। त्यो जति बेला जस्तै हिजो राति सुरु गरेको राति सुरु नै भइसकेको छ, अहिले बिहान सुरु भएको पनि सुरु भइसकेको छ र विभिन्न ठाउँमा एकै ठाउँमा पनि 3-4 ठाउँहरूमा मतगणना भइरहेको हुँदाखेरि त्यो भएको हुनाले यसको सबै कुराहरूको व्यवस्थापन चाहिँ हामी सुरक्षाको दृष्टिकोणले कहीँ कतै पनि बाँकी नराख्ने गरेर हामीले व्यवस्थापन मिलाएका छौँ। त्यो भएको हुनाले यसलाई सुरक्षामा चाहिँ कहीँ रहनुपर्ने छैन। मैले भने आवत जावतदेखि लिएर विविध कुरा हुन्छन्, मतगणना स्थलमा प्रवेशका कुरा हुन्छन्, तपाईँहरूको सम्प्रेषणका कुराहरू हुन्छन्, त्यस्तै गरेर अन्य अब भोलि फेरि यो मत परिणाम पछाडि फेरि विजय र्यालीका कुराहरू हुन्छन्। यी सबै कुराको व्यवस्थापन चाहिँ हामीले अलरेडी हामीसँग योजनाबद्ध रूपमा हामीले तयार गरेको हुनाले यसमा कहीँ पनि तपाईँले देख्नुहुन्छ कहीँ पनि समस्या आउने अवस्था रहँदैन।
दर्शक महानुभावहरू, यतिखेर निकिता पौडेल लामिछाने मतगणना स्थल आइसक्नु भएको छ। देख्न सक्नुहुन्छ, यतिखेर हामी भरतपुर यो मतगणना स्थलमै छौँ। यो दृश्य भरतपुर २बाट देखाइरहेको छु।
अग्रता बनाइरहनु भएको छ।
के भन्नुहुन्छ?
हजुर ठिक, होइन ठिक छ, राम्रो भइरहेछ सबैतिर।
रमाइलो खुसी, रमाइलो खुसी।
खुसी।
इच्छा कामना आएको मतलाई चाहिँ यहाँले कसरी लिनु भएको छ?
होइन, त्यो पनि ठिक छ।
तपाईँ पनि पुग्नु भएको थियो इच्छा कामना, हामी देखेका थियौँ।
म पनि पुगेको थिएँ, हो ठिक छ, त्यहाँ पनि ठिक छ।
हामी सर्वदलीय बैठकहरू बस्नुपर्ने अवस्था भयो। मतपत्रहरू बुझ्दा, सर्वदलीय बैठक बुझ्दा अनि मतगणना प्रतिनिधिहरूको नियुक्ति गर्दा अब यो लाग्नुपर्ने टाइम लाग्यो हो, ढिला भयो होइन। हामीले जति सक्दो कोसिस गरे हो, चाँडो कोसिस गरे हो,
कडा सुरक्षाको बीच भित्र मतगणना भइरहेछ।
भइरहेको छ।
अनि बदर मतको सङ्ख्या पनि अलिक बढी देखिया छ नि, बदर मतको सङ्ख्याको अवस्था के छ?
बदर मतको सङ्ख्या अब हामीलाई पनि अचम्म लागेको छ। इच्छा कामना गाउँपालिकामा 425 मत चाहिँ बदर भएको अवस्था छ। त्यो 425 मत बदर हुनुको कारणमा हामीलाई जहाँसम्म लाग्छ यो मतदाता शिक्षामा हामीले पर्याप्त समय दिएनौँ कि होइन, त्यो खालको चाहिँ हो कि जस्तो लाग्छ हामीलाई।
साथीहरू के?
अब कहिलेसम्म सकिएला? के आकलन छ?
हामी प्रत्यक्षतर्फको भोलि बिहान सिद्ध्याउने कोसिसमा छौँ।
भोलि बिहानसम्म सकिएला?
भोलि बिहानसम्म हामी कोसिस गरिरहेछौँ।
अनि समानुपातिक?
समानुपातिक अब त्यही आज जस्तो हुन्छ, पर्सि अर्को दिन सकिला।
हस्, thank you sir, thank you.
हस्।
परिणाम चाहिँ बाहिर आइसकेपछि, मतगणना सफल भएर बाहिर आइसकेपछि अब निर्वाचनको एउटा पाटो चाहिँ बल्ल सकियो भन्ने हुन्छ। त्यो बेलासम्म हाम्रो ड्युटी यस्तै नै रहन्छ, यसरी नै हामी फिल्डमा खटिन्छौँ र यसलाई सफल बनाएर छोड्छौँ।
जस्तै चितवनको तिनवटै क्षेत्रको कुराकानी गर्ने हो भने 2 र 3 मा मतगणना हिजैबाट सुरु भयो, 1मा ढिला गरी आज 7 बजेबाट बल्ल मतगणना सुरु भएको छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ सुरक्षाको दृष्टिकोणले कुनै पनि समस्या छैन, कुनै पनि गुनासो छैन आजको दिन।
त्यो गुनासो त छँदै छैन। यहाँ देखिहाल्नुभयो, हामीले निर्वाचन अधिकृतहरूसँग समन्वय गरेर त्यहाँको स्थानीय राजनीतिक दल र उम्मेदवारको प्रतिनिधिहरू बसेर कुन मत गणना कति बेला गर्ने भन्ने उहाँले निर्क्योल गर्नुभयो। त्यो जति बेला जस्तै हिजो राति सुरु गरेको राति सुरु नै भइसकेको छ, अहिले बिहान सुरु भएको पनि सुरु भइसकेको छ र विभिन्न ठाउँमा एकै ठाउँमा पनि 3-4 ठाउँहरूमा मतगणना भइरहेको हुँदाखेरि त्यो भएको हुनाले यसको सबै कुराहरूको व्यवस्थापन चाहिँ हामी सुरक्षाको दृष्टिकोणले कहीँ कतै पनि बाँकी नराख्ने गरेर हामीले व्यवस्थापन मिलाएका छौँ। त्यो भएको हुनाले यसलाई सुरक्षामा चाहिँ कहीँ रहनुपर्ने छैन। मैले भने आवत जावतदेखि लिएर विविध कुरा हुन्छन्, मतगणना स्थलमा प्रवेशका कुरा हुन्छन्, तपाईँहरूको सम्प्रेषणका कुराहरू हुन्छन्, त्यस्तै गरेर अन्य अब भोलि फेरि यो मत परिणाम पछाडि फेरि विजय र्यालीका कुराहरू हुन्छन्। यी सबै कुराको व्यवस्थापन चाहिँ हामीले अलरेडी हामीसँग योजनाबद्ध रूपमा हामीले तयार गरेको हुनाले यसमा कहीँ पनि तपाईँले देख्नुहुन्छ कहीँ पनि समस्या आउने अवस्था रहँदैन।
यसो समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावहरू, यतिखेर निकिता पौडेल लामिछाने मतगणना स्थल आइसक्नु भएको छ, देख्न सक्नुहुन्छ। यतिखेर हामी भरतपुर यो मतगणना स्थलमै छौँ। यो दृश्य भरतपुर 2बाट देखाइरहेको छु।
अग्रता बनाइरहनु भएको छ।
के भन्नुहुन्छ?
हजुर ठिक, होइन ठिक छ, राम्रो भइरहेछ सबैतिर।
रमाइलो खुसी, रमाइलो खुसी।
खुसी।
इच्छा कामना आएको मतलाई चाहिँ यहाँले कसरी लिनु भएको छ?
होइन, त्यो पनि ठिक छ।
तपाईँ पनि पुग्नु भएको थियो इच्छा कामना, हामी देखेका थियौँ।
म पनि पुगेको थिएँ, हो ठिक छ, त्यहाँ पनि ठिक छ।
हामी सर्वदलीय बैठकहरू बस्नुपर्ने अवस्था भयो। मतपत्रहरू बुझ्दा, सर्वदलीय बैठक बुझ्दा अनि मतगणना प्रतिनिधिहरूको नियुक्ति गर्दा अब यो लाग्नुपर्ने टाइम लाग्यो हो, ढिला भयो होइन। हामीले जति सक्दो कोसिस गरे हो, चाँडो कोसिस गरे हो,
कडा सुरक्षाको बीच भित्र मतगणना भइरहेछ।
भइरहेको छ।
अनि बदर मतको सङ्ख्या पनि अलिक बढी देखिया छ नि, बदर मतको सङ्ख्याको अवस्था के छ?
बदर मतको सङ्ख्या अब हामीलाई पनि अचम्म लागेको छ। इच्छा कामना गाउँपालिकामा 425 मत चाहिँ बदर भएको अवस्था छ। त्यो 425 मत बदर हुनुको कारणमा हामीलाई जहाँसम्म लाग्छ यो मतदाता शिक्षामा हामीले पर्याप्त समय दिएनौँ कि होइन, त्यो खालको चाहिँ हो कि जस्तो लाग्छ हामीलाई।
साथीहरू के?
अब कहिलेसम्म सकिएला? के आकलन छ?
हामी प्रत्यक्षतर्फको भोलि बिहान सिद्ध्याउने कोसिसमा छौँ।
भोलि बिहानसम्म सकिएला?
भोलि बिहानसम्म हामी कोसिस गरिरहेछौँ।
अनि समानुपातिक?
समानुपातिक अब त्यही आज जस्तो हुन्छ, पर्सि अर्को दिन सकिला।
हस्, thank you sir, thank you.
हस्।